रवि बालन हो, उनीहरू आउनुपर्छ राजनीतिमा। उनीहरू आएर मात्र यो हिजोको जो जमेको होइन ल्याउ चाहिँ भत्किन्छ। राजनीति त के भने त्यो ढलमा प्रवेश गर्ने हो, राजनीति आफै ढलमा प्रवेश गर्ने हो।
भएर जाओस्।
त्यो ढलमा प्रवेश गरेपछि लाग्छ, त्यसबाट कसरी बच्दै जाने अथवा कसरी सफा हुँदै जाने, ताकि आफै रोगी नहो।
हो, हजुर।
21 सिटेको पनि प्रधानमन्त्री हुनु बेर लाग्दैन कि यही सिस्टममा। मैले भने के भने यस्तो गरी गइरहेको छ र यो सबै ठुला पुराना नेताहरूलाई थाहा छ कि हाम्रो धरातल खस्किसक्यो है, अब हामीले गरेनौँ भने भनेर।
राजनीतिक शुद्धिकरणको आवश्यकता पुराना दलहरूमा छ भन्नुभयो।
एकदम यो अहिले सरकार जसरी बन्नु पर्यो, यो सरकारमा नयाँ जेनेरेसनको स्वतन्त्र, रासपा, जनमत, उन्मुक्ति पार्टी यिनीहरू छ नि, यी यदि ट्र्याकबाट अलिकति परिवर्तन गरौँ भनेर आएका हो नि त। राजसभाको के हुन्छ भने जनजातिको त केही आउँछ, क्यान्डिडेट छ, काटिन्छ। काटिने भनेको एमाले काङ्ग्रेसै काटिने हो। राजसभा र एमालेकै कम्पिटिसन हुन्छ कि जस्तो देख्छु।
पहिचानवादी मात्रै भनेर हिँड्यो भने आजको दिनमा इलाममा अन्यले भोट दिन गाह्रो छ।
गाह्रो छ है त्यहाँ भन्ने, अन्यले दिएन।
यो मानवतावादी भनेर हिँड्न पर्यो क्या, अब राष्ट्रवादी भनेर हिँड्न पर्यो।
यो समग्र राष्ट्रवादी भनौँ न, सबै कुराले भन्नु पऱ्यो। आफ्नो अधिकार मात्र खोज्दाखेरि खोज्न त पाइयो, तर चुनाव भोटमा जितिन्छ भन्ने कुराको बडो जित्न मुस्किल पर्छ कि। डिप्लोमेटिकल्ली नेपाल जस्तो सानो देश, सानो देश नेपालभन्दा सानो कैयौँ देश छ, कति राम्ररी छिमेकीहरूसित बलियो बलियो देशहरू छ नि त होइन, छिमेकीहरूसित कति राम्रो सम्बन्ध राखेर झन् त्योबाट फाइदा लिइरहेको छ भने नेपालको पोलिटिक्स र डिप्लोमेसी कमजोर त हो नि।
यो देशैभरि जुन एउटा भ्यू टावर सरकारले ठड्याएको थियो नि, त्यो भ्यू टावर चाहिँ खोज्दै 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 ल्याएर हजुरले त सरकारलाई त ऐना देखाइदिनु भयो नि त, विकासको ऐना।
एकदम पिएचडी गरेको होस् कि अनपढ अक्षरै नजाने, एक भोट बराबर हो कि।
हो,
यो डेमोक्रेसीको सबभन्दा ब्युटी के भने मान्छे मात्रै हुनुपर्छ, बालिग हुनुपर्छ, उसको बराबर भोट हो। बालिग छैन भने पनि उसको अधिकार कम हुँदैन।
धेरैजनाले भन्छन् भिम उपाध्याय बिनाको सञ्जाल त खल्लो हुन्छ भनेर, हामीले त्यो पनि हेरिरहेका छौँ।
हाम्रो काम पुल हो, पुलले केही गरेको छैन, खालि दुइटाको बिचमा भेट गराइदिएको छ, त्यस्तो भएन।
हो, तर पुल भएन भने फेरि धेरैजनाको जिन्दगी डुब्छ पनि त होइन, त्यसकारण पुल।
यो कारणले पुलको ठुलो महत्त्व छ।
हजुर,
पुल अहिले मान्छे धेरै कुरा आउँछ, मान्छे सम्पत्ति छ, ज्ञान छ, सबै छ, पुल छैन। कसैले 50,000 1 लाखले कसैको जीवन बन्छ भने बन्छ, त्यो त गरिएछ, भाडै नभएर बर्बाद हो
हो नि, कोही त 20,000मै पनि अड्किराखेको हुन्छ नि त। अस्पतालको बिल तिर्न नसकेर 20,000मा बिरामी बन्धक भएका पनि हामीले देख्यौँ।
छन्।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आजको दृष्टिकोणमा हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव, सामाजिक अभियन्ता साथै राजनीतिक विश्लेषक भिम उपाध्याय। भिम उपाध्याय भन्ने बित्तिकै धेरैजना दुखी गरिबको मनमा सहयोगी दाता, उदार मनका धनी भन्ने जुन एउटा त्यो भाव पैदा हुन्छ, साँच्चै त्यो भावलाई चाहिँ चरितार्थ गर्ने काम गरिरहनु भएको छ भिम उपाध्यायज्यूले। नेपाल सरकारको पूर्व सचिवको माताहतमा रहेर काम गर्दाखेरि पनि उहाँले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको थियो सरकारको माताहतमा रहेर, र जब सेवानिवृत्त हुनुभयो त्यसपछि उहाँ सामाजिक सञ्जालमा एकदमै सक्रिय हुनुहुन्छ र सामाजिक सञ्जालका बच्चादेखि बुढासम्म र युवा पुस्ता सबैले एकदमै धेरै हेरिने र पढिने पात्रको रूपमा हामी भिम उपाध्याय सरलाई लिन सक्छौँ। र कोही दुखी पीडित गरिबहरू त्यस्तो कुनै समस्याहरू पर्यो भने सबैभन्दा पहिला भिम उपाध्याय सरलाई सम्झिनुहुन्छ र हामीलाई पनि धेरै म्यासेज आउँछ, कोही बिरामी भयो भने दिदी भिम उपाध्याय सरलाई यो म्यासेज पुऱ्याइदिनु न, भिम उपाध्याय सरलाई भन्दाखेरि चाहिँ म बाँच्थेँ कि भनेर धेरैजना गरिबहरूले आशा पनि गर्नुहुन्छ जीवनको। र भिम उपाध्याय सरलाई आज हामी यो सामाजिक विषयवस्तु, सामाजिक सञ्जालका विषयवस्तु साथै राजनीतिक विषयवस्तुमा केही कुराकानी गरौँ भनेर स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चै हुनुहुन्छ?
हस्, नमस्ते। एकदम राम्रो छ।
अमेरिकामा त निकै लामो समयसम्म बस्नुभयो नि।
यसपटक सबभन्दा लामो 6 महिना बसेँ।
हजुर हजुर, अमेरिकामा भइरहँदाखेरि नेपालमा केही हजुरका विरुद्ध केही कुराहरू पनि आए हुन त, अब ती कुरा गर्न कति जायज थियो जायज थिएन, तर पनि तपाईँ सोसल मिडियामा एकदमै एक्टिभ हुनुहुन्थ्यो र आफूमाथि लागेका हरेक ती प्रश्नहरूको जवाफ दिनबाट हजुर चुक्नु भएन।
हजुर।
जति जति कुराहरू मिडियामा आइरहेका थिए, जुन यो मेलम्चीको विषयलाई लिएर हजुरको नाम पनि मुसिएको थियो, अब त्यो कति सही थियो कति गलत थियो सरकारको तर्फबाट त्यो आफ्नो ठाउँमा थियो, तर हजुरलाई यसरी किन यो विवादमा मुस्न खोजिएको? मैले सुरुबाट चाहिँ यहाँबाट सुरु गरेँ किनभने धेरैजसो मिडियाहरूले त यहाँ राम्रो कामहरू खिच्दैनन्, कहाँ कति गल्ती हुन्छ त्यो मात्रै कोट्याएर बसिराखेका हुन्छन्। आज धेरैजना जनताहरू जान्न चाहन्छन् आखिरमा भिम उपाध्याय सरलाई चाहिँ यसरी एलिगेसन्स लाउनुको पछाडि कारण के होला, यहाँबाट सुरु गरौँ न।
अब हामी राष्ट्रसेवक भएर काम गर्दाखेरि त्यसमा चाहिँ नि जवाबदेही हुनै पर्यो होइन। अब कसैले सोध्दैमा, कसैले आफ्नो अधिकार प्रयोग गर्दैमा धेरै दुखी हुनु जरुरी छैन, त्यसको पनि स्पष्टीकरण हुन्छ नै, आफ्नो ठाउँमा जान्छ, न्यायालय गएको छ, न्यायालयमा हामी भनि पनि हाल्छौँ। र जनतालाई भन्दाखेरि के भने यो मेलम्चीलाई पहिलेदेखि अलि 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 नकारात्मक रूपमा प्रस्तुत हुँदै आएको छ देखिन्छ कि जबकि नेपालको प्रोजेक्टहरू धेरै प्रोजेक्टहरूको तुलनामा 8-10 वर्षमा मेलम्ची वास्तवमा सुरु भएको थियो। एक्ज्याक्ट जति बेलामा मेलम्चीको टनेल सुरु भयो त्यसको 10 वर्षमा 11 वर्षमा त पानी खुवाएको छ कि अहिले पनि काठमाडौँमा 3 गुणा, काठमाडौँबाट हिजोसम्म जति पानी आउँथ्यो त्यसको 2 गुणा थपेर, 200% थपेर 3 गुणा पानी अहिले चलिरहेको छ। भलै वितरण प्रणालीमा समस्या छ होइन, अझै काम बाँकी पनि छ, तर के हेर्नु पऱ्यो भने काठमाडौँको पानीको विकल्प काठमाडौँसित अरू केही पनि छैन होइन।
हजुर
यो प्रोजेक्टलाई जसरी लगिएको छ, कतिले यसको धारणा बनाएका छन् यति अरब खर्च भयो उति अरब खर्च भयो 30-40 वर्ष लाग्यो, त्यस्तो कुरा होइन। यो एउटा यो दिग्भ्रमित पनि भयो र त्यस सम्बन्धमा बोल्ने गरी अब दलहरूले पनि आफू सत्तामा हुँदा एउटा कुरा गर्ने, बाहिर हुँदा अर्को कुरा गर्ने, मिडियाले पनि त्यस्तै गर्ने। अब यहाँ धेरै जेमा पनि राजनीति गरिदिँदाखेरि अलिकति यसले समाजमा एउटा इमेज पर्यो, त्यस कारणले त्यसमा छानबिन गरौँ भन्ने भयो।
हजुर, नकारात्मक फैलायो।
एउटा संवैधानिक निकायले केही कुरा देख्यो र अब लगेको छ। मैले यसलाई कुनै भयङ्करै केही भएको जस्तो ठान्दिनँ, यो केही पनि छैन त्यसमा। छ भने पनि अब अर्कोले छ भनिसकेको छ, राज्यले छ भनिसकेको छ होइन, अदालत छ, अदालतमा गएर हामी भनिहाल्छौँ।
हजुर,
मुख्य मेरो हकमा त्यहाँ त थुप्रै मान्छे छ, म त सबभन्दा कम दाबी गरेको म माथि हो कि बढे।
तर सबैभन्दा बढी हाइलाइट त हजुरलाई बनाइयो नि।
कारण के भन्दाखेरि म अचम्म यो पऱ्यो, सबै छक्क पऱ्यो होइन, सबै बिबिसीदेखि सबैले मैलाई नै अगाडि राखेर सेन्टरमा राखेर अरूहरू जब म हजुर त्यो भएर होला।
हजुर धेरै चर्चित हुनुहुन्छ नि त, सञ्जालमा अभिव्यक्तिहरू दिइरहनुहुन्छ, सरकारलाई बेला बेला ठोकिरहनुहुन्छ, अनि कतिपयले चाहिँ भन्छन् भिम उपाध्याय सर जे देख्नुहुन्छ त्यो लेख्नुहुन्छ, त्यस कारणले अब यही हो है ठोक्ने बेला भनेर चाहिँ सबै मिडियाहरू परिचालन गरेको भन्ने नै कुरा गर्नुहुन्छ। खैर अब यो त अब अदालतमा गइसकेको कुरा हो।
मलाई त्यस्तो चाहिँ नि होला, विभिन्न एङ्गलले भन्न पाइयो, तर मलाई के लाग्छ भने यो कुराहरू बुझ्या पनि बुझाउनु पनि प्रयत्न गरेर कसैले बुझाउनु पनि होइन, अब हामीले नै बुझाउनु पर्ने स्थिति आएको छ नि।
हो हजुर
अब अरू अरू विभिन्न चार्जहरूमध्ये म प्रतिको चार्ज सिम्पल छ कि बोर्डले, मैले पनि होइन, खानेपानी मन्त्रालयको सचिव मेलम्ची विकास समितिको बोर्डको अध्यक्ष हुन्छ, उसमा चाहिँ विभिन्न किसिमको प्रस्ताव क्याबिनेटमा प्रस्ताव गए जस्तै त्यो पनि बोर्डमा प्रस्ताव आउँछ कि विभिन्न प्रक्रियाले जसरी क्याबिनेटमा आउँछ त्यसरी आउँछ।
हजुर हजुर हो।
त्यसमा सरसल्लाह गरेर मेलम्चीलाई अब यति दुःख भइसक्यो, यो ठेकेदार भाग्ने सम्भावना छ, उसलाई पैसा छैन, उसले ब्याङ्क ग्यारेन्टी दिन्छ भने र त्यसको बारेमा क्यास दिएर सहजीकरण गरौँ भनेर क्यास दिएको हो, ब्याङ्क ग्यारेन्टी लिएको
त्यो जुन हजुरले त्यो ठेकेदारलाई क्यास दिनुभएको थियो त्यो त फेरि सरकारले पछि सबै नै फिर्ता लियो, बाँकी त्यो ब्याजको कुरा र ब्याजलाई स्याज बनाएर त हजुरलाई त्यहाँ एलिगेसन लगाएको हो नि, होइन र?
हो। अहिले कुरा त्यो मुद्दा त्यो हो।
तर धेरै मान्छेले चाहिँ बुझेनन्, धेरै मान्छेले चाहिँ के बुझे भन्दाखेरि मेलम्ची खानेपानी आयोजनामा भिम उपाध्यायले भ्रष्टाचारै गरे, पैसै खाए, त्यस कारणले उनलाई सजाय हुनुपर्छ भन्ने कुरा आम जनताले बुझे। तर हामीले एक लेभलमा हेर्दाखेरि ठेकेदारलाई पैसा दिइएको थियो, त्यो ठेकेदारले समयमा काम गर्न नसकेपछि त्यो पैसा त फिर्ता भएर राज्यकोषमै गयो, तर त्यो जुन अवधि थियो नि त्यो पैसा दिएको बिचको अवधिको ब्याजलाई चाहिँ लिएर यति चाहिँ घाटा भयो राज्यलाई भनेर त एलिगेसन्स लगाएको हो।
हजुर, अलिकति यो अझ पूर्ण रूपमा यो होइन कि त्यस्तो खायो लग्यो के गरेर भने पनि छैन, आरोप पनि होइन कि राज्यलाई त्यो उसलाई दिएको पेस्कीको ब्याज चाहिँ नि राज्यलाई टुट्टा पर्यो, त्यो टुट्टा परेको ब्याज चाहिँ नि मलाई हामीलाई चाहिँ नि अब त्यो टुट्टा पारेको नोक्सानी पारेको हुनाले भनेर मलाई है विभिन्न छ, विभिन्न मान्छेहरूलाई विभिन्न हो।
हो, आरोप होइन, ठग्यो हो हो, क्षतिपूर्ति हो। तर मान्छेले बुझ्दाखेरि चाहिँ खायो भन्ने बुझे, तर एलिगेसन हो
अब मुख्य हामीलाई समस्या, समाजमा हामीलाई परेको समस्या के हो भने त्यो कुरा बुझाइदिने नै भएन कि होइन। र फेरि मलाई हाइलाइट गर्दै भएको हुनाले अब के भयो भने अब भिम जस्तो मान्छेले पनि यसो गर्यो भने त अब नेपालमा कोही सध्य छैन भन्ने एउटा इमेज बनाएको जस्तो पनि देखियो कि।
हो एकदमै
अब मेरो अरू अरू काम पनि छ होइन, अब 6 वर्ष भइसक्यो रिटायर भएको, त्यतिखेर चाहिँ सबै चर्चित भएको, त्यतिखेर एकदम राम्ररी काम गरेर प्रोजेक्टले पानी पनि खुवाएको। अब जस्तो काम नगरेर हिँडेको छैन, काम गरेकै हो, काम गरेर होइन ठेक्का लास्टमा अरू कारण ठेक्का टुटेर तोडियो, त्यसपछि बिचमा उसको ब्याङ्क ग्यारेन्टी सबै जफत गरेर लिएको सकेको छ। तर त्यो ब्याजको कुरा आएको हुनाले मान्छेले नबुझेको, तर अहिले बिस्तारै बुझिसकेका छन्।
हो होइन। मिडियाले अब जति जे लेखे पनि समाजका एकदम ग्रासरुट लेभलका तल्लो तहका गरिब दुखी मान्छेहरूलाई भिम उपाध्याय भन्ने कस्तो व्यक्ति हो भन्ने कुरा सबैलाई थाहा छ, यो भनिरहनु पर्दैन।
त्यही हो।
म अलि अघि पृष्ठभूमिमा पनि भनिहालेँ, दुखी गरिबले सबैभन्दा सुरुमा भिम उपाध्याय सर खोज्छन्, यसको पछाडि यो राज्य संयन्त्र फेल भएको कारण हो र राज्यले आफ्नो अनुहार पनि ऐनामा हेर्न पर्छ पनि म भन्न चाहन्छु। यो भन्दै गर्दा मैले अघि हजुरलाई यो सोसल मिडियातर्फ जोडेँ। सोसल मिडियामा एकदमै सक्रिय हुनुहुन्छ होइन, सबैजनाको मन जित्नु भएको छ। कहिलेकाहीँ उशृङ्खलहरूलाई म स्वतन्त्र अभियान चलाउँछु पनि भन्नुहुन्छ। हजुरको भाषा चाहिँ मान्छेले एउटा कोट गरेर होइन त्यसलाई चाहिँ एउटा नाराको रूपमा पनि लिइराखेका छन्। हजुर सामाजिक सञ्जाल किन चलाउनुहुन्छ?
म अलिकति प्रविधि मैत्री, प्रविधि प्रेमी मान्छे, आफै पनि प्राविधिक भएँ नि त होइन। मैले यो नेपालमा सामाजिक सञ्जाल जहिलेबाट सुरु भयो सन् 2008 को कुरा याद छ मलाई, त्यतिखेरदेखि म यसमा चलाइरहेको छु भित्रै बस्दा पनि। र मैले लेखिरहने यो गर्ने कारणले मान्छेले त्यो बेलाको कुरा हेर्नु, सामाजिक सञ्जाल चलाउने कामै नभएको अल्छी, कामचोर, त्यत्तिकै बस्ने त्यस्तो आरोप लाउने बेलामा त चलाएको हो होइन। अहिले त अब नेगेटिभ थियो, महत्त्व पनि थाहा थियो, नेगेटिभ थियो।
जतिखेर मान्छेलाई सामाजिक सञ्जालको महत्त्व थाहा थिएन,
बिस्तारै बिस्तारै न्युट्रल भयो। अब मलाई सामाजिक सञ्जाल चलाउन आउँदैन, म कसरी बाँच्ने होला भन्ने स्थितिमा पनि पुग्दै गएँ। र अहिले सामाजिक सञ्जाल नचलाउने कोही पनि छैन।
हजुर।
यदि सामाजिक चलाउँदैन भने उसलाई दुनियाँबारे केही थाहा पनि छैन।
हो,
लेख्नु नलेख्नु, कमेन्ट गर्नु नगर्नु, सेयर गर्नु नगर्नु, तर हेर्छ हेर्छ, हेर्दैन भने ऊ चाहिँ अर्को ग्रहमा छ, त्यो
सञ्जालबाट कोही पनि अछुतो छैन अहिले।
छैन। अब सायद तपाईँहरू सबैको मिडिया पनि सञ्जालमा आएपछि धेरै प्रचारित हुने हो। डाइरेक्ट टेबलमा बसेर 1 घन्टा 45 मिनट कोही हेर्दैन, अनुकूलतामा हेर्छ, बेलुका हेर्छ, राति हेर्छ, फुर्सद। त्यस कारण चाहिँ यो सोसल मिडिया त अहिले अपरिहार्य चिज भयो।
हजुर
यो डिजिटल टेक्नोलोजी हो, फेरि यसलाई युज गर्न जान्नेले अब खर्बौँ खर्बौँ रुपियाँ कमाएछ।
हजुर,
तपाईँले अहिले सबभन्दा धनी धनी हेर्नु हो भने सब डिजिटल टेक्नोलोजीमा काम गर्ने होइन, जुन जुन ठुल्ठुलो व्यवसायीहरू छन्, उद्योगीहरू छन्, तिनै धनी हो।
हो
चाँडो धनी पनि यिनीहरू नै भएको छ। हाम्रा युवाहरू
हो नि। सोसल मिडियाको असर कति पर्छ भन्ने कुरा हामीले आजभन्दा 2 महिना अगाडि फर्केर हेरौँ। एउटा सानो एप्लिकेसन टिकटक हुँदाखेरि रुवावासी थियो नि त, झन् यो सबै सञ्जालहरू बन्द गरिदिने हो भने त मान्छे फेरि एउटा अँध्यारो युगतिर प्रवेश गर्छ। अँध्यारो युगमा मान्छेहरूलाई चेतना थिएन, उनीहरू त्यही युगमा बाँचिरहेका थिए। तर अब हामी एउटा उज्यालो देखिसकेको मान्छेलाई फेरि अँध्यारोमा फर्केर जाँदाखेरि त जिन्दगी त अन्धकार हुन्छ नि।
हुनै सक्दैन।
त्यसकारण सोसल मिडियाको प्रयोग जहाँ जुन तरिकाले हजुरले गरिरहनु भएको छ, यसबाट धेरै नेपालीहरू सुसूचित पनि भएका छन् र यो अनलाइन मिडिया, मेन स्ट्रिम मिडियाले भन्दा पहिले समाचारहरू चाहिँ यो एक्टिभ सोसल मिडिया युजरहरूले दिइराखेका छन्। त्यसमा हजुर एक नम्बरमा पर्नुहुन्छ। धेरैजनाले भन्छन् भिम उपाध्याय बिनाको सञ्जाल त खल्लो हुन्छ भनेर, हामीले त्यो पनि हेरिरहेका छौँ। मैले अघि हजुरलाई अभियानको रूपमा पनि, एउटा अभियानकर्ताको रूपमा पनि मैले चिनाएँ। अहिलेसम्म कतिवटा जति अभियान गर्नुभयो? हामीले हेर्दाखेरि त त्यो अनगिन्ती छन्, त्यो हेरेर साध्य नै छैन होइन।
हो हजुर,
कस्ता कस्ता बिरामीहरू आउँछन्, कति जति अभियान गर्नुभयो?
धेरैवाला मलाई लाग्छ 50 भयो होला होइन। अब हेरिकन छ, अब 2-3 करोड मैले मात्रै होइन, जुन प्रचारमा ल्याउने मेरो काम त दिने त पाउने र दिने त अर्कै पात्रहरू होइन, जसलाई मनमा
तर दिँदाखेरि पनि कसले चाहिँ सुरु गर्यो, कसले आह्वान गर्यो भन्ने कुराले चाहिँ फरक पार्दो रहेछ।
फरक पर्छ। जस्तो भनौँ न, अब मैले भने अनि तपाईँले पनि लेख्नुभयो होइन, अर्कोले पनि लेख्यो भनेपछि त्यो त हामी सबैको हो नि त। सुरुवात गऱ्यो भने ए सूचना पनि दिनु पऱ्यो, ए यस्तो घटना भएछ तपाईँले गर्नु भने मैले थाहा पाएँ अनि मैले पनि गरेँ भने कसलाई क्रेडिट भन्दा पनि हामी सूचना पायो, सूचना पाएपछि सबैले अभियान चलायो नि त।
हो,
अभियान चलाउँदाखेरि फेरि समग्र रूपमा त्यसले बढीभन्दा बढीमा जाने पनि सोसियल मिडियाको फाइदा नि यो हो नि।
हजुर
होइन, सुरुवात मैले गरेँ अथवा फलानु गरेँ भन्दा पनि काम राइट काम, अब मेरै मार्फत मेरै एकाउन्ट अथवा मैले दिएको एकाउन्टबाट कति गरेँ भन्ने पनि त्यो पनि निकाल्न छ नि त।
हजुर
त्यो महत्त्वपूर्ण कुरा किन छैन भने दाता एउटा हो, प्राप्त एउटा हो, हामी त बिचको सूचना दिने हो।
हजुर, एकदम,
ल तपाईँलाई सिधै दिने मिल्दैन भने म मार्फत पनि दिन्छु, तपाईँलाई सहजीकरण गरिदिन्छु। कतिपय खाताहरू आफ्नै पनि दिइन्छ, म सार्वजनिक खाता त छैन, म त्यो चलाउन मिल्ने निजी खातामा ल सर मैले 20,000 पठाइदिएँ फलानालाई दिनु होला, कताबाट दिनुहुन्छ भन्यो, लिएर खोजेर उसको खाता खोजेर त्यो काम त मैले गरेको हो कि। त्यसले त्यसो मलाई त सयौँ भयो।
हजुर,
त्यो जोड्दै जाँदाखेरि 3.5 करोडसम्मको मलाई याद छ। एउटा व्यक्ति प्रेम आचार्यको केसमा चाहिँ नि त्यो जस्तो त मलाई लाग्छ नेपालमा अरू कुनै अभियान चलेन होला।
3.5 करोडसम्मको प्रेम आचार्यको हो,
एउटा चाहिँ नि सायना हो कि भन्ने एउटा बेबी थियो नि, सियोना बेबी, उसको चाहिँ नि हो व्यापक रूपमा।
सियोना बेबी, हो, 25 करोडको उठ्या थियो।
त्यसपछि त्यस्तो मैले याद छैन। त्यो 1 करोड जस्तो त थुप्रै भएको छ। जस्तो यो कोभिडमा चाहिँ नि करिब करिब 70-80 लाखसम्म यही मार्फतै आएको, अरू पनि आएको छ होइन।
अहिले पनि चलाइरहनु भएको छ खुट्टा नभएकाहरूको लागि। हजुर मार्फतै 70-80 लाख उठ्यो।
त्यसपछि यो महावीर पुनका पनि करिब करिब 1 करोड बेसी मैले हिसाब गर्न छोडेँ, आउँछ गएर। अब पहिला त्यतिखेर एउटा अभियानमा चलेको छ, यस्तो पनि छ। अरू कसैको 1.5-2 लाख 3 लाख सानो सानो मान्छे होइन, त्यो धेरै पैसा चाहिँदैन। कसैले 50,000 1 लाखले कसैको जीवन बन्छ भने बन्छ, त्यो त गरिएछ, भाडै नभएर बर्बाद हो
हो नि, कोही त 20,000मै पनि अड्किराखेको हुन्छ नि त। अस्पतालको बिल तिर्न नसकेर 20,000मा बिरामी बन्धक भएका पनि हामीले देखाएको छौँ।
छन्। अब उसले त अस्पतालको त म्यानेजमेन्ट उसले त गर्छ, उसले कहाँबाट ल्याउँछ, उसको त तिर्दिनै पर्यो। उसले त यसरी कामै उसको बिरामी गर्ने हो, अरू उसले फकटमा गर्ने हो भने त त्यो अस्पताल त चल्दैन।
हजुर
हामीले नै सहयोग गरिदिनु, अस्पताललाई पनि सहयोग गरिदिनु पर्यो। उसको केही गरिब गरिब गुरुहरूलाई दिने केही पोर्सन हुन्छ, त्यो बाट बियोन्ड जायो भने त हामी फेरि अस्पताललाई पनि सपोर्ट गर्नुपर्छ, त्यस्तो पनि छ।
हजुर,
अब घर बनाइदिएका छौँ, न कुनै जात भनेका छौँ, न कुनै धर्म भनेका छौँ, न कुनै लिङ्ग भनेका छौँ, न कुनै वर्ण भनेका छौँ, होइन।
हो
मानव होस्, विदेशीसम्मलाई गरेका छौँ। नेपालमा आएर अल्पत्र परेको विदेशी घर जान नपाएर कोभिडको बेलामा विदेशीलाई पनि सपोर्ट गरेर प्लेन टिकट किनाएर विदेशमा पठाएको छ। मेरो छोराछोरी यस्तो भयो, के गर्न, तिम्रो बुढीलाई लैजाऊ, तिम्रो बच्चालाई यो किनेर देऊ भन्ने पनि गरेको छ। यो कुनै यो मानवताको कुरा हो कि यो अरू कुरामा हाम्रो धेरै विवाद होला, विभिन्न किसिमले विभिन्न स्वार्थहरू पनि होला, तर मानवताप्रति कसैको स्वार्थ हुनु हुँदैन।
हो,
यो भइसकेपछि पुग्छ।
एकदमै
अब यो चिजले गर्दा यसै गरी गएको। अब त्यो छ नि, मैले तपाईँले अथवा मैले लेख्दैमा भएको पनि होइन, मनमा छ सबैको, नभइकन क्लिक गरेको छैन। दाता पनि छ, मनमा चाहन्छ, तर उसले माध्यमै पाएको छैन, भरपर्दो माध्यम।
हो
प्राप्त पनि निडी छ, उसले पनि पहुँचै पाएको छैन। हामी बिचमा माध्यम भएर पुल बनेर दुईवटा ठुलो खोलाको पारी पारी मान्छे छ, भेटै हुँदैन, एउटा पुल बनाइदिनु त हो नि। हाम्रो काम पुल हो, पुलले केही गरेको छैन, खालि दुइटाको बिचमा भेट गराइदिएको छ, त्यस्तो भएन।
हो। तर पुल भएन भने फेरि धेरैजनाको जिन्दगी डुब्छ पनि त होइन, त्यसकारण पुल।
यो कारणले पुलको ठुलो महत्त्व छ।
हजुर,
पुल अहिले मान्छे धेरै कुरा आउँछ, मान्छे सम्पत्ति छ, ज्ञान छ, सबै छ, पुल छैन, अर्कोमा जाँदै जाँदैन। पानी छ, स्रोत छ, होइन, ठुलो खोला छ, ठुलो ताल छ, पानी खान नपाएर सहरका मान्छेहरू प्याक प्याक भएर के छैन, पाइप छैन, पाइप आफै त केही होइन।
भनेपछि हजुरले अहिले समाजमा पुल र पाइपको काम गरिरहनु हो।
त्यो कुरा चाहिँ जति सकिन्छ। र मेरो आफ्नो
बरगदले भ्याएसम्म, नलेजले भ्याएसम्म।
दृष्टिकोण के छ भने कसैले 50,000, 1 लाख, 2 लाखको पैसाको कारणले ज्यान गुमाउन, बिरामी होस् अथवा कुनै घरको सङ्कट होस्, त्यो चाहिँ नि गुमाउनु नपर्छ। जहाँ आफ्नो नलेजमा आएसम्म म आह्वान गर्छु जनता, त्यो सबै दयालु मान्छे विश्वभरि अहिले नेपालीहरू 170 देशमा बसेर काम गरिरहेका छन् र 170 देशमा उनीहरूको त्यहाँ आफ्नो सिस्टमले गर्दा मसित डाइरेक्ट इन्टरेक्सन नहोला, तर एउटा कुरा मलाई आफूलाई लाग्छ कि यी 170 देशमा मेरो चाहिँ लिङ्क छ कि
हजुर, अत्यन्तै राम्रो।
यो कारणले के भने यो स्ट्रेङ्थ छ मेरो। मैले मेरो एउटा लगातार 2008देखि होइन 2024सम्म भने कति वर्ष भयो होइन, तपाईँको 16 वर्ष भयो, 16 वर्षसम्म लागेको भएर आएको, यो एक दिनमा आउनेवाला पनि छैन कसैको। आएर पनि धेरै फलोवर भएको, धेरै लाइक भएको, धेरै फ्रेन्ड भएको प्रभावकारी हुन्छ भन्ने छैन। त्यस्ता त नेताहरूको धेरै हुन्छ नि, कलाकारहरूको पनि धेरै हुन्छ, के भएको छ र? हाम्रो खासै ठिकै ठिकै छ, तर क्वालिटीमा छ के, त्यो भयो भने काम भइहाल्छ। अहिले लेख्ने बित्तिकै काम हुन्छ भने त त्यो ठुलो ठुलो 20 लाख 15 लाख भएको मान्छेले लेखेर गरेको त हामी केही देखाएको छैनौँ।
हिजो भर्खरै एउटा अस्पतालको कुरा आएको थियो, अस्पतालमा चाहिँ बिरामी पैसा तिर्न नसकेर बिजोग भएको भन्ने अवस्थामा हजुरको एउटा स्ट्याटसले काम गर्यो। खैर यस्ता त धेरै नै भएका छन्।
अनि के छ
मैले अघि पृष्ठभूमिमा फेरि पनि जोडेँ, सरकारका पूर्व उपसचिव हुनुहुन्थ्यो, सरकारको सचिव हुनुहुन्थ्यो, सरकारको लागि पनि काम गर्नुभयो, समाजको लागि पनि काम गर्नुभयो।
सचिव,
अघि हजुरले पुलको कुरा गर्दै गर्दा मलाई ठ्याक्क दिमागमा एउटा कुरा आयो, यो देशैभरि जुन एउटा भ्यू टावर सरकारले ठड्याएको थियो नि, त्यो भ्यू टावर चाहिँ खोज्दै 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 ल्याएर हजुरले त सरकारलाई त ऐना देखाइदिनु भयो नि त, विकासको ऐना। के उद्देश्यले बजेट विनियोजन गरिएको थियो, तर डाँडा डाँडामा लगेर भ्यू टावर ठड्याएर यो विकासका नाममा भ्रष्टाचार भयो भनेर एउटा भ्यू टावरको अभियानै चलाइदिनु भयो। त्यसपछि मान्छेले विरोध गर्न थाले। अब हजुर राजनीतिप्रति पनि एकदमै नजिकबाट हेरिरहनु भएको छ, राजनीतिलाई राजनीतिक विश्लेषकको रूपमा पनि लिन्छु। अहिले देशमा सरकार परिवर्तन भएको छ, तेस्रो दलको नेता प्रधानमन्त्री र चौथो दलको नेता चाहिँ यो देशको गृहमन्त्री तथा उप प्रधानमन्त्री हुनुहुन्छ। देशको यो अवस्था सृजना हुनुमा कसको हात होला?
यो अहिले र पहिलाकोमा के फरक हो भने अब नयाँ पुस्ता, नयाँ युवाले परिवर्तन खोज्यो होइन, थाहा छैन कस्तो परिवर्तन के परिवर्तन, त्यो अर्को पक्षमा छ, त्यसका विभिन्न कुराहरू बाँकी नै छ, त्यसको सैद्धान्तिक पक्ष, दार्शनिक, पोलिटिकल, डिप्लोमेटिक धेरै कुरा, टेक्निकल कुराहरू सबै कुराको भए पनि अब पिपल के हो भने ऊ चाहिँ एकदम पठित, एकदम पिएचडी गरेको होस् कि अनपढ अक्षरै नजाने, एक भोट बराबर हो कि।
हो,
यो डेमोक्रेसीको सबभन्दा ब्युटी के हो भने मान्छे मात्रै हुनुपर्छ, बालिग हुनुपर्छ, उसको बराबर भोट हो। बालिग छैन भने पनि उसको अधिकार कम हुँदैन। त्यो परिस्थिति नेपाल के भने युवा जेनेरेसन बढ्दैछ, पपुलेसन पनि बढ्दैछ र परिवर्तन व्यापक रूपमा पहिला पहिलाको पनि परिवर्तन भए, तर जुन के हिंसात्मक परिवर्तन, द्वन्द्व गर्ने, काटमार गर्ने अथवा चाहिँ सडक आन्दोलन गर्ने, रेलिङ भाँच्ने, अहिले त्यस्तो नभएर भोटबाटै गरौँ भन्नेमा गएको मलाई खुसी लाग्छ। अझै पनि छ र्यालीहरू, तर र्यालीहरू शान्तिपूर्णै छन् नि, होइन, छैन।
पहिला जस्तो काठमाडौँको राजनीति त अन्त्य हुँदै गयो।
त्यो रेलिङ तोडेर हैरान गरेर बाहिर जाँदाखेरि आगो लगाएर गाडी जलाएर त्यस्तो थियो कि हामीले त्यो सबै चरणमा त्यो छैन। अब भोटेबाट ब्यालेटबाटै गर्न सकिन्छ भन्ने एउटा आएको छ। त्यो जेनेरेसन चाहिँ नि अगाडि छ अहिले। यो अर्को सेकेन्ड कुरा के छ भने विदेशमा बस्नेहरू जति छन् तिनीहरूलाई नेपालको अब नजिक बस्दाखेरि नेपालमा भित्र माया नदेखाए पनि बाहिर गएपछि एकदम माया लाग्दो रहेछ कि। अनि यहाँको राजनीतिमा परिवर्तन भइदिए हुन्थ्यो भनेर उनीहरूको सक्रियता छ यहाँ, होइन। यो अहिले सरकार जसरी बन्नु पर्यो, यो सरकारमा नयाँ जेनेरेसनको स्वतन्त्र, रासपा, जनमत, उन्मुक्ति पार्टी यिनीहरू छ नि, यी यदि ट्र्याकबाट अलिकति परिवर्तन गरौँ भनेर आएका हो नि त। यिनीहरूको पक्षमा जनता छ के, अब अलिअलि अलग अलग भए पनि यिनीहरूको पक्षमा पुरानो घट्दैछ कि। त्यस कारण तपाईँले यो पहिलो भएको दल, दोस्रो भएको दल प्रधानमन्त्री हुन मुस्किल भइसक्यो, तेस्रो भयो, अब चौथो भन्ने बेर लाग्दैन।
हो, 32 सिटे प्रधानमन्त्री र 21 सिटे गृहमन्त्री भएपछि पक्कै जनताले परिवर्तन,
सिचुएसन चाहिँ त्यो त गृहमन्त्रीको एक सिटै भयो एउटा सानो, तर 21 सिटेको पनि प्रधानमन्त्री हुन बेर लाग्दैन कि यही सिचुएसनमा। मैले भनेको के भने यस्तै गरी गइरहेको छ र यो सबै पुराना नेताहरूलाई थाहा छ कि हाम्रो धरातल खस्किसक्यो है, अब हामीले गरेनौँ भने भनेर।
राजनीतिक शुद्धिकरणको आवश्यकता पुराना दलहरूमा छ भन्नुभयो होइन?
एकदम नयाँमा पनि हुन्छ, नयाँको त अनटेस्टेड भयो नि त। नयाँलाई त हामीले के बेनिफिट अफ डाउट दिने भयो नि, होइन? शङ्काको सुविधा किन केही त छैन।
भर्सक नयाँले पनि पछि गएर शुद्धिकरण हुनु नपरोस्, सुरुबाटै शुद्ध भएर जाओस्।
एकदमै एकदम राजनीति त के भने त्यो ढलमा प्रवेश गर्ने हो, राजनीति आफै ढलमा प्रवेश गर्ने हो। त्यो ढलमा प्रवेश गरेपछि लाग्छ, त्यसबाट कसरी बच्दै जाने अथवा कसरी सफा हुँदै जाने, ताकि आफै रोगी नहो भन्ने चाहिँ त्यो राजनीति सफलता त्यहाँनिर छ।
हो, हजुर, हो।
तर यो के बुझ्नु पऱ्यो भने पुराना धरातलहरू खस्किरहेका छन्। अब नयाँले लान सक्छ कि सक्दैन, गर्न सक्छ कि सक्दैन, अझै त्यो निश्चित।
फेरि अब खस्किराखेका छन् भन्दाखेरि नयाँ पनि फेरि तिनै पुराना समीकरणमा गएर मिसिनु परेको छ। अब यो बारम्बार परिवर्तन भइरहने नेपालको सत्ता, 15 महिनामा 3 पटक सरकार परिवर्तन भयो, राजनीति चाहिँ चेसको गोटी जस्तो भयो, सबैजनाले खेलिरहेछन्, बाजी कसले मार्छ भन्ने कुरा हो। अब नयाँ समीकरण बनेको छ, यो समीकरण पनि भत्किन्छ कि भन्ने मान्छेको मनमा आशंका छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
मैले पनि भत्किन्छ, धेरै लामो जान्न भन्ने नै हेरेको छु। किनभने यो कसैको चाहनामा गएको छैन। चाहना छ सबैको स्थिर सरकार भनौँ, जनताले सेवा, तर के भने मेकानिजमै यसरी जुन संवैधानिक तरिका सबै छ नि, सरकार बन्दाखेरि धेरै आफ्नो आदर्श सिद्धान्तहरूलाई चाहिँ थाँती राखेर पनि सरकार त एउटा चाहियो नि त, कसले चलाउँछ त होइन भनेर आएको हो। त्यस कारण यो पर्फेक्ट सरकार पनि होइन, स्थिर सरकार पनि होइन, जति दिन चल्छ चल्छ भन्ने सरकार हो के।
अधिकांश अब नेपालका नेताहरू चाहिँ सरकार परिवर्तन हुने बित्तिकै जो पहिला सत्तामा थियो सत्ताबाट गुल्टेपछि उनीहरू चाहिँ भारततिर जान्छन् र इन्डियामा गएर हे प्रभु मलाई फेरि प्रधानमन्त्री बनाइदिनु, तपाईँको लागि जे गर्न पनि तयार छौँ भनेर त्यसरी आउने गरेको पनि यदाकदा सुन्ने गरिएको छ। अहिले अब नेपाली कङ्ग्रेसले निरन्तर सदन अवरुद्ध गरिरहेको छ, गृहमन्त्रीको राजीनामा माग गरिरहेको छ, आर्जु भाउजू उहाँ विदेशका अस्पतालमा उहाँ अनसनमा सुत्नु भएको छ होइन, कङ्ग्रेसका नेताहरू विदेश धाइराख्नु भएको छ, विशेष गरी निकट छिमेकी देश भारत होइन। भारतले नेपालको राजनीतिक परिवर्तनमा कतिको प्रभाव पारेको छ?
होइन, पहिला त एकदम माइक्रो म्यानेजमेन्ट हुन्थ्यो, अहिले चाहिँ छैन। यो संविधान बनिसकेपछि भारत विरोधी भावना जुन आयो नि केही समय, जस्तो नाकाबन्दी लगाए यत्रो, त्यसपछि भूकम्प यताउता बेलामा भारतले गर्यो, तर भारतले अहिले त्यो हिजो जस्तो माइक्रो म्यानेजमेन्ट गर्दैन, अहिले ऊ पनि सचेको छ।
त्यस्तो गर्न सक्दैन,
तर अब भारत जति जे गरे पनि हाम्रो सारा इन्टरेक्सनदेखि अर्थतन्त्रदेखि सबै 80% भारतमा निर्भर भएको हुनाले खुल्ला सिमाना
खुल्ला सिमाना छ होइन। अहिले हामी जस्तो विदेशमा जाने नेपालीहरूको आँकडा हेर्ने हो भने हामी 60-70 लाख भनेर यो युरोप, अमेरिका र खाडीतिर गएको मात्रै देख्छौँ, तर भारत जाने नेपालीहरूको सङ्ख्या त आजसम्म कसैले गनेको छैन नि। म्याक्सिमम् नेपालीहरूले रोजगारी पाउनु भएको छ।
एकदमै धेरै छ। हो, सिजनल त धेरै छ, सिजनल त
कतिपय यो भारत नेपाल बिचको नाका जुन खुला सिमानाले गर्दा फाइदा पनि भएको छ, तर यो भारतको जुन हेपाहा प्रवृत्ति, सिमाना मिच्नेदेखि लिएर भारतीय एसएसबीले त्यो सिमानामा आएर बन्दुक पड्काउने, त्यसको शिकार चाहिँ जस्तो गोविन्द गौतम सिमानामा मरेका थिए, कति तराईमा होइन मधेसी दाजुभाइहरू पुलिससँगको मुठभेडमा विशेष गरी इन्डियनसँग मर्छन् होइन। यो चाहिँ अलिकति आन्तरिक हाम्रो संयन्त्र र विदेश नीति अलिकति कमजोर भएको कारणले यस्तो भएको हो, अथवा नेपाल गरिब छ यसलाई जे गरे पनि हुन्छ भनेर भारतले एउटा हेपा प्रवृत्ति उसले देखायो, किनभने उसले त नेपालका नेताहरूको स्तर त हेरिसकेको छ नि त। सरकार परिवर्तन गर्न वहीँ गएर होइन न्यू दिल्ली दरबारमा टोपी थाप्ने त्यो त उसले बुझेको छ, त्यस कारणले अलिकति हेपा प्रवृत्ति पनि हो कि।
यस्तो हुन्छ। अब नजिक बसेपछि ठाकटुक हुन्छ होइन, घरमा त मान्छेहरू माथि बाउ छोरा होइन, छोराछोरी हुन्छ, त्यो कुराले धेरै नर्मल रूपमा लिनुपर्छ। मुख्य कुरो एउटा देशको सरकार र अर्को देशको सरकार, एउटा देशको जनता र अर्को देशको जनस्तरमा हामीहरू बिचमा धेरै अहिलेको नै ऐतिहासिक सम्बन्ध छ नि त, त्यसले गर्दा त्यो चाहिँ हामीले काट्नै सक्दैनौँ।
हजुर,
हाम्रो बिहाबारी पनि भयो, हाम्रो व्रतबन्ध अथवा मृत्यु संस्कार विभिन्न छ नि, चारधामदेखि यो एउटा यो कल्चरली भारतवर्ष भनेको अहिलेको भारत इन्डिया होइन कि त फर्मबाट हो नि त होइन।
हो
त्यस कारण यसको महत्त्व आफ्नो ठाउँमा छ। यसलाई कसैले राजनीति जो जति उतार चढाव भए पनि यो उतार चढाव हुँदैन। अब राजनीतिक रूपमा डिप्लोमेटिकल्ली नेपाल जस्तो सानो देश, नेपालभन्दा सानो कैयौँ देश छ, कति राम्ररी छिमेकीहरूसित बलियो बलियो देशहरू छ नि त होइन, छिमेकीहरूसित कति राम्रो सम्बन्ध राखेर झन् त्योबाट फाइदा लिइरहेको छ भने नेपालको पोलिटिक्स र डिप्लोमेसी कमजोर त हो नि होइन। जब आफू कमजोर भएपछि अब हेपिने नै हो। अब हेप्दाखेरि के भन्छ, आफू कमजोर भएपछि आफूलाई हेपेको फिल पनि बढी हुन्छ कि। तपाईँ अलिक बलियो जस्तो छ भने तपाईँलाई हेपेको फिल हुँदैन नि त होइन। अब कतिपय मान्छेले पावर छैन भने तँलाई पावर छैन भन्दा हेपेको फिल हुन्छ, पावर भएको मान्छेले त्यसलाई पावर छैन भने फिल गर्दैन, त्यो सम्पत्ति छैन भने हेपेको फिल गर्छ, सम्पत्ति छ भने त्यसलाई सम्पत्तिको तुजुक देखाएर हुँदैन। भारत र नेपालमा त्यस्तो, उता भारतको बोर्डरमा बस्ने इन्डियनहरूको पनि समस्या त्यही, जुन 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 कन्सेप्ट छ यो राष्ट्रियताको मात्र कुरा छैन कि त्यो जनता भर्सेस सरकार, जनता र नेताको बिचमा जुन खाडल छ त्यो खाडल भारतमा पनि त्यस्तै छ, नेपालको पनि त्यस्तो छ। नेपालमा बरु विभेद कम छ तुलनात्मक रूपमा, मेरो अनुभव, म त्यो भारतमै पढेको मान्छे हो, नेपालमा विभेद कम छ। दुई देशको बिचको सम्बन्ध सीमा साँधलाई जति प्रष्ट रूपमा हामी राख्न सक्छौँ, सीमाको एउटा कुरा छ, एउटा भावनाको कुरा त धेरै समय लाग्छ नै, किनभने त्यो नेपालप्रति भारत डिपेन्डेन्ट कति कुरामा छ, हामीले त्यो कुरालाई क्यास गर्नु।
हो, भारतीयहरू पनि त कतिपय यहाँ नेपालका फुटपाथमा व्यापारीहरू छन् नि त।
यो यहाँ हाम्रो साना व्यापारहरू सबै गर्ने भारतीयहरू छन्। जस्तो हामी तरकारीको कुरा गर्छौँ, फलफुलको कुरा गर्छौँ, कपाल काट्नेको कुरा गर्छौँ, धेरै अरबौँ रुपियाँ हाम्रो यहाँबाट वार्षिक रुपियाँ उता गएको छ नि त, उताको पनि यता आएको छ, हामीलाई चाहिएको पनि छ लेबर।
हजुर हजुर हजुर,
त्यसो अमेरिकामा हेर्नु भने मेक्सिकनहरूले धेरै चलाइरहेको छ, मेक्सिकन नभइकन अमेरिका चल्न चल्दैन, इलिगल पनि आउँछन् त्यहाँ होइन, इलिगल आए पनि त्यहाँ थामपुर पारेर किन अर्थतन्त्र चल्दैन कि।
एकदम
तर मेक्सिकन र अमेरिकन पनि हेपा प्रवृत्ति छ कि त्यहाँ पनि, त्यो पनि
हो। हरेक देशको यो सिमाना जोडिएको ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ होइन?
हुनसक्छ। यदि गरिब धनीको खाडा बढी भयो भने के गरी लानु पऱ्यो, म्युचुअलिटी चाहियो कि। मैले नेपालसित भारत केमा डिपेन्डेन्ट छ, हामीले त्यसै प्ले गर्नु पऱ्यो। भारतले नेपाल केमा डिपेन्डेन्ट छ भने त्यो दुईवटा भएपछि सानो देश र ठुलो देश हुँदैमा पनि फरक पर्दैन।
हो, आफ्नो आफ्नो सम्प्रभुता देश हो, मलेसिया छ नि।
सिङ्गापुरको लागि यत्रो देश होइन, त्यो त नजिकको त मलेसिया, कत्रा कत्रा उता अलि परको थाइल्यान्ड अलि उता हेरेपछि जापानहरू अलि परको, तर सिङ्गापुरलाई त सकेन, त्यो सानै देश हो, भर्खरै बनेको 1960तिरको देश हो। हेर्नुहोस् कस्तो भयो। त्यही बङ्गलादेश 71मा बनेको, हामी त अब हामी त जहिले पनि यो देश बङ्गलादेश भन्ने देशै बनेको कति भयो होइन, 50 वर्ष जस्तो 60 वर्ष भयो। कसरी यो दक्षिण एसियामा सबभन्दा तीव्र रूपमा विकास गरिरहेछ, त्यति डिजास्टर आउँछ त्यहाँ। भने राजनीति चाहिँ अलि स्थिर र त्यो ढङ्गले लान सक्यो भने मलाई के लाग्छ भने यो हुँदैन। केही कुरा समस्या छन्, यो भावनात्मक छ, भावनात्मक कुरा कसैले भन्दैमा आरोप गरेर हुँदैन। केही कुरा चाहिँ नि हामीले काम गर्न नजानेको छ। जस्तो बोर्डरको मामला मलाई के भन्छ, बोर्डर त यो आजकल टेक्नोलोजी यस्तो छ कि त्यो त एकै वर्षमा सब क्लियर गर्छ। केही कुरा कुनै ठाउँमा विवाद छ भने त्यहाँ चाहिँ एकछिन रोकौँ होइन। यो कारणले मलाई चाहिँ नि यो लाग्दैन। बोर्डरको भारत यति तीव्र रूपमा विकास गरिरहेछ कि उसलाई के डर छ भने खै नेपाल मार्फत हामीलाई केही नोक्सान हुन्छ कि भने अब यता गइसक्यो भारत, हिजो हामी त भारतबाट हामीलाई नोक्सान हुन्छ कि, अब भारत के भने भारतको सेक्युरिटीदेखि टेरोरिजमदेखि नेपाल मार्फत केही हुन्छ कि, अब यहाँ तस्करी पनि यतैबाट हुने, सुन पनि यतैबाट हुने, अब टेरोरिस्टहरू पनि यताबाट आउने, विभिन्न संसारभरिका होइन, यहाँ यो रिफ्युजीहरू पनि कता कताबाट छिरेर यहाँ आउने, भारतै भएर छिरेर आएछन्। यो सबै कारणले अब भारतलाई सेन्सिटिभिटी के हो भने नेपाल मार्फत हामीलाई समस्या हुन्छ कि, यो उल्टा भएर गइरहेछ अहिले तीव्र रूपमा विकास भएको हुनाले
अब हामी सिङ्गापुरबाट भारतबाट सिमाना हुँदै इलामतर्फ जाउँ एकछिन। मैले इलामतिर हजुरलाई किन लगेँ भन्ने बुझिसक्नुभयो। इलाममा अहिले भिडन्त छ, विशेष गरी नेकपा एमालेका सुभाष नेम्बाङका छोरा र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूबीच तीव्र भिडन्त छ। दुवैजना अब पहिचानको राजनीति गरिरहनु भएको छ, दुवैजना इलामको हुनुहुन्छ। यो इलामको उपनिर्वाचन विशेषलाई लिएर चाहिँ हजुरको मत के छ, कुन पार्टीले जित्छ जस्तो लाग्छ? हजुर त एकदम स्पष्ट वक्ता, फ्याट्टै भनिदिनु पर्यो है।
होइन। यसरी अहिलेलाई एकदम टु अर्ली, तर मैले यसमा आफ्नो एनालिसिस के तिनवटा चाहिँ कुरा यहाँ चलिरहेको जस्तो मलाई लाग्छ अहिले है।
यसो राजनीतिक आकलन हुन्छ नि त,
एउटा चाहिँ नि पहिचानवादीहरूको एउटा कुरा छ त्यहाँ, अब हर्क साम्पाङ लगायत उहाँहरू लागिरहनु भएको छ, त्यहाँ आन्दोलन पनि लामो चल्छ। अर्को चाहिँ नि विरासतमा सुभाष नेम्बाङको अब फ्यामिली नै भयो होइन, जब लगातारै जित लगायत अब छोरा छ, अब छोरालाई नै उठाइएको छ, त्यो दोस्रो।
25 वर्षदेखि लगातार जितिरहनु भएको छ नि त।
तेस्रो कुरा चाहिँ नि अब फेरि इमर्जिङ रूपमा आइरहेको रासपा छ। अब तिनटैको चाहिँ नि क्यान्डिडेट हेर्दाखेरि फेरि तिनटै क्यान्डिडेट त्यतैकै जनजाति छन् कि होइन। अब पहिचानवादीहरूको मलाई के लाग्छ भने पहिचानवादीहरू ठिक छ, कुरा त्यहाँ चलिरहेको छ जे छ, तर पहिचान भन्नेहरूमा त्यसमा चाहिँ अर्को पक्षको चाहिँ नि समर्थन होला जस्तो मलाई लाग्दैन छ नि। अब यो जनजाति बाहेक अरूको विभिन्न किसिमले बिचमा केही घटनाक्रम पनि बढ्दै गएर जसले चाहिँ अलि अलि दुईवटा बिचमा यो अब जस्तो अब हर्क साम्पाङजीको चुनाव हुँदासम्म त सबैले गरेका भए नि त, अब चाहिँ अलिकति पोलराइज भएको कि त्यो देखिन्छ।
पाटो जस्तो आयो।
अर्को एमालेको
भनेपछि पहिचानवादी मात्रै भनेर हिँड्यो भने आजको दिनमा इलाममा अन्यले भोट दिन गाह्रो छ।
गाह्रो छ है त्यहाँ भन्ने, अन्यले दिएन, यो समग्र राष्ट्रवादी भनौँ न, सबै कुराले भन्नु पऱ्यो।
यो मानवतावादी भनेर हिँड्न पर्यो क्या, अब राष्ट्रवादी भनेर हिँड्न पर्यो।
आफ्नो अधिकार मात्र खोज्दाखेरि खोज्न त पाइयो, तर चुनाव भोटमा जितिन्छ भन्ने कुराको बडो जित्न मुस्किल पर्छ कि, किनभने त्यो मिक्स सोसाइटी भयो नि त।
हजुर,
अनि अब पुरातन रूपमा एमालेको छँदैछ, तर के भने सबै जनजाति भने भोट काटिन्छ, काटिन्छ, हिजो त थिएन, अब काटिन्छ अरे, क्लियरै छ कि जनजातिकै काटिन्छ अर्कोको भन्दा।
जनता चाहिँ जनता उम्मेदवार भएपछि काटिन्छ।
अब मलाई राज्यसभाको के हुन्छ भने जनजातिको त केही आउँछ, क्यान्डिडेट छ, काटिन्छ। काटिने भनेको एमाले काङ्ग्रेसकै काटिने हो होइन, त्यो अब
काङ्ग्रेसले त अहिलेसम्म उम्मेदवारको टुङ्गो लगाउन सकिरहेको छैन।
अन्त ल्याइहाल्छ, त्यो यिनीहरू मिले। अनि चौथो कुरा के भने यो सबै हिजो गठबन्धन भएर एउटा पिक्चर अर्कै आइरहेको थियो होइन, अहिले गठबन्धन होइन, होइन गठबन्धन छन्, सबै एक्लै एक्लै लडिरहेछ।
यदि गठबन्धन भइदिएको भए त्यहाँनिर अब काङ्ग्रेस र माओवादीको समीकरण हुन सक्थ्यो।
के सक्थ्यो
अब अहिले सत्ता समीकरण भत्किसकेपछि सबै एक्लै एक्लै छन् होइन।
एक्लै एक्लै भएको हुनाले
अब यसरी बुझ्नु पर्यो त, जस्तो हजुरले भन्नुभयो पहिचानवादीबाट जस्तो हर्क साम्पाङले अगाडि सार्नुभएको स्वतन्त्रको उम्मेदवार पहिचानवादीहरूले मात्रै भोट नदिने, नेकपा एमालेका सुभाष नेम्बाङका छोरा सुहाङ नेम्बाङ सधैँभरि आफ्नो बुवाको आफ्नो पारिवारिक विरासत भनेर पनि अब हिँड्दैनन्। त्यसको मतलब के घन्टी बज्ने सम्भावना हो त इलाममा?
मलाई के लाग्छ भने अब कम्पिटिसन यही दुईटामा हुन्छ जस्तो मेरो आजसम्म, तर धेरै बाँकी छ अहिले राजनीतिक कुरामा। अब एकदम छिनछिनमा सिनारी भन्न सकिँदैन, त्यसका हुनसक्छ।
बेलुका अघिल्लो दिन रातिको निर्णयले भोलिपल्टको राजनीतिक ब्यालेट त चेन्ज हुन्छ नि त।
त्यस कारण हामीले अहिले त्यो एकदम चाँडो छ त्यो कुरा भन्न। तर मैले आज अहिलेसम्मको यसो हेर्दाखेरि रासपा र एमालेकै कम्पिटिसन हुन्छ कि जस्तो देख्छु। अन्तिममा गएर अरू यो गठबन्धनकाले एक्लै अर्कालाई समर्थन गरेर आएनन् भने है, आयो भने फेरि सिनारी फेरिन्छ, केही पनि भन्न सकिन्न, किनभने वार्ता त चलिरहेको छ।
होइन, यो गठबन्धनबाट त अब गाह्रै होला किन विभिन्न ठाउँमा सत्ता समीकरणहरू भत्किएर प्रदेश सरकार पनि ड्याम ड्याम ढलिराखेको छ।
तर पनि राजनीतिमा असम्भव कुरा घटना नभएको मैले के पनि हुनसक्छ किन भन्दाखेरि अब सत्ता त यहाँ साझेदारी गरिरहेका छन् एमाले र माओवादी।
त्यो इलामको विरासत जोगाउनको लागि फेरि टाउकाहरू मिल्ने सम्भावना छ।
अब यो समाजवादीहरू एक केन्द्र बनाउने, कम्युनिस्टहरूले एक गर्ने भने लास्टमा भइदियो भने फेरि सिनारी फेर्न सक्छ भन्ने कारण त्यसलाई बेसलेस।
हुन्छ, हजुरलाई चाहिँ अब मैले सोधेँ ठ्याक्कै अब हजुरले कसलाई भोट दिनुभयो अहिलेसम्म भनेर चाहिँ म सोध्दिनँ, इलामबाट ठ्याक्कै कसले जित्दियोस् भन्ने लागेको छ?
अहिले म अझै मैले त आजै लेखेँ कि हिजो लेखेँ, मेरो एजेन्डा क्लियर छ, अर्थतन्त्र। अब यो बा के वादी यो वादी मलाई खास मतलब छैन। मैले युवाहरूलाई, स्वतन्त्र मान्छेहरूलाई मैले समर्थन गरेको कारण के यी सबैले विकास बाहेक अरू सोचेको छैन।
हजुर,
पुरानाहरूले 10 कुरा के के व्याख्या गरेर अल्मलाइदिएका छन् भनेर मैले भन्ने हो एक। दोस्रो, अर्थतन्त्र लानेमा एजेन्डा कसको छ, मैले कुनै क्लियर हुने गयो भने म समर्थन गर्छु त्यो बेलामा भनेर बसेर अहिले समर्थन गरेको छैन।
भनेपछि जुन उम्मेदवारले चाहिँ देशको अर्थतन्त्रको एजेन्डालाई राम्रोसँग क्याच गर्छ त्यसलाई गर्नुहुन्छ।
क्लियर गर्छ, म त्यसलाई आह्वान गर्छु। भोट त इलामी जनताले हाल्ने हो, हामीले हाल्ने होइन।
हुन्छ, अब जस्तो हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसक्यौँ, हामीले धेरै कुरा गरिसक्यौँ। अब अलिकति यो गाँजाको विषयमा थोरै म सोध्छु। जस्तो गाँजालाई वैधानिकीकरण गर्नुपर्छ भनेर हजुरले नेपालमा धेरै पटक स्ट्याटस पनि लेख्नुभयो, क्याम्पेन पनि सायद चलाइराख्नु भएको होला होइन। गाँजालाई ठ्याक्कै नेपाल सरकारले वैधानिक गर्न नसक्नुको एउटा कारण भनिदिनु न छोटकरीमा।
नगरेर हो कि गर्न नसक्नु होइन। किन नेपाल सरकारले युएनमा भोट हाल्दाखेरि गाँजा जुन एकदमै एकदम नराम्रो नसालु पदार्थ हो, यसको कुनै उपयोगिता छैन भन्ने सिड्युल नम्बर 4 मा युएनको यो नार्कोटिक के भन्छ single convention on narcotic drugs भन्ने लागु औषधिको सूचीमा सबभन्दा खतरनाकमा राखेको। यसबाट नेपाल सरकारले नै भोट हालेर, नेपाल सरकारको प्रतिनिधिले भोट हालेर यसलाई त्यहाँबाट हटाइदिएर अब औषधि प्रयोग गर्ने, तर यो एडिक्टिभ हो, यसलाई रेगुलेट गरेर जानुपर्छ भन्ने नेपाल सरकारको मतले त्यो प्रस्ताव पारित भएको छ 3.5 वर्ष अगाडि।
हो
तर 3.5 वर्ष अगाडि आफैले भोट हालेर पारित गरेको चाहिँ 3.5 वर्षसम्म चुप लाएर बसिरहेको छ।
जब यही बिचमा आजदेखि जर्मनीले खाने बजारमै पाइन्छ किनेर खान 25 ग्रामसम्म।
नेपालमा चाहिँ अलिकति धेरै यो गाँजाको बारेमा नलेज पनि नभएर अब युवाहरू लागु औषधको दुर्व्यसनीमा पर्छन् भनेर पनि गर्दा हुनसक्छ।
होइन होइन, त्यस्तो केही पनि होइन, यो सबै हल्ला धेरै भयो। यहाँ दुर्व्यसनी हेर्नु भने गाँजाको दुर्व्यसनी होइन, एकदम खतरनाक। रिह्याब सेन्टरहरूमा गएर हेर्नु होला, कसैलाई ल्याएर इन्टरभ्यू पनि दिनु होला। रिह्याब सेन्टरमा कोकेन, हिरोइन यस्ता यस्ता मिथहरू अर्को डरलाग्दा छ नि, जुनको चाहिँ उपचार पनि बडो कठिन छ, छँदै छैन रिह्याब सेन्टरमा।
गाँजाको त्यति धेरै छैन होइन? त्यही त, अब नेपालमा गाँजाबाट बनेको टोपी लाउनु हुने, ज्याकेट लाउनु हुने, झोला बोक्नु हुने, जुत्ता लाएर हिँड्नु हुने, तर गाँजालाई वैधानिक गर्दाखेरि चाहिँ सबैको टाउको दुख्ने यो विषयलाई हजुरले उठाइराख्नु भएको छ। खैर यो विषयले पनि पूर्णता पाओस् र म पनि नेपालमा गाँजालाई चाहिँ वैधानिक गर्नुपर्छ भन्ने पक्षको मान्छे हो।
मेरो एउटा यसमा थपिदिन्छु गाँजामा, मैले यो गृह मन्त्रालय अन्तर्गत पर्छ नार्कोटिक्स ऐन होइन, गृह मन्त्रालयले तुरुन्तै त्यो कन्भेन्सन नेपाल सरकारले गरे सही गरेको कन्भेन्सन गृहकै प्रतिनिधि गएको हुन्छ, त्यो लागू गर्नु पर्यो एक।
हजुर
दोस्रो कुरा के गर्नु पर्यो भने नियमावलीमा सानो नियमावली बनाइदिनु। अहिले नियमावली छैन गाँजा सम्बन्धी, नियमावली त्यो गृहले प्रस्ताव लिएर गयो भने क्याबिनेटले बनायो भने पुग्छ।
हजुर
भनेको त औषधि र लुगाफाटाहरू छन् नि, अब सबै तपाईँ टोपी सबै यो बनाउनलाई वैधानिक हुन्छ कि। यो अब अहिले डर के भयो भने लुगाफाटा बनाउँछ भने पनि गाँजामा ल्याएर मुद्दा हालिदिने कि, त्यो कारणले तुरुन्तै गर्नुभयो।
एकदम
यसले एकैचोटि लाखौँलाई रोजगारी सिर्जना गर्छ, एकैचोटि अर्बौँको एकै वर्षमा तपाईँले अर्बौँको चाहिँ इकोनोमीमा मद्दत गर्छ। र यो जुन माइग्रेसन हुने विदेश जानेमा अहिले रोकिन्छ होइन, अर्थतन्त्रै राम्रो हुन्छ, एउटा माहौल पनि सिर्जना हुन्छ।
हजुर
यो मेरो आर्थिक एजेन्डा हो कि
हो एकदम हस्। अब हजुरलाई म अन्तिममा एउटा प्रश्न सोध्छु। जनताले धेरै रुचाएका तिनवटा अनुहारकोमा एक एक शब्दमा हजुरलाई जो नेता जस्तो लाग्छ भन्नु, रवि, बालेन र हर्क, यी तिनटाको बारेमा हजुरको बुझाइ के छ छोटकरीमा भनिदिनु न। रवि कस्तो
तिनटै नयाँ हुन् होइन। अहिले मैले चाहिँ के भने मैले कुनै इस्यु अनुसार तिनटैलाई समर्थन गरेको छु, इस्यु अनुसार तिनटैको पनि आलोचना गरेको छु। मैले अहिले एउटा पिक्चर छैन नि भनौँ, मैले आज पिक्चर बनाउनु भोलि के हुन्छ थाहा छैन। पर्सि मान्छेको हकमा बडो बडो जजमेन्ट के हुनु पर्यो, राम्रो गर्दासम्म समर्थन र प्रशंसा, नगरेको दिन आलोचना सुरु हुने हुनाले मैले अहिले भनेर भन्न चाहन्न।
समर्थन गर्नु,
तर मैले के भने चाहे रवि बालन हो, उनीहरू आउनुपर्छ राजनीतिमा, उनीहरू आएर मात्र यो हिजोको जो जमेको होइन ल्याउ चाहिँ भत्किन्छ भनेर लागेको मान्छे हो। आए, तिनैजना आएका छन्। आफ्नो हामीलाई भनेको अनुसार भएको छ कि भएको छैन त्यो अर्को प्रश्न छ। राजनीतिमा एउटाले भनेको अनुसार हुन्छ भन्ने पनि छैन। त्यसले गर्दा मेरो के भने तिनटैप्रति मेरो समर्थन छ।
तर आएर त पुरानो राजनीतिक दलहरूलाई च्यालेन्ज त गर्यो नि त, त्यो नै धेरै ठुलो एउटा परिवर्तन।
धेरै भयो त्यही भएर त हामीले अझै हुनेवाला छ। अर्को चुनावमा मान्छे 84 84 84 होइन, यो 82मै चुनाव हुन्छ। 2 वर्ष सरकार 2 वर्ष पुग्न साथ अविश्वास प्रस्तावको खेल सुरु हुन्छ। अहिले त विश्वासको प्रस्ताव मात्रै आइरहेको छ, 3 पटक भइसक्यो।
हजुर
अविश्वासको प्रस्ताव खेल हुन्छ, त्यसपछि अब विश्वासको प्रस्ताव पनि खेल जुन हुन्छ नि, यसले गर्दा धेरै लामो जाँदैन, किनभने यो अब चल्दैन। त्यस कारण चाहिँ नि चुनाव चाहिँ नि धेरै धेरै ढिला छ, 84 जाँदै जाँदैन। नगरिकन समाधान पनि पोलिटिकल समाधान पनि नहुने देखिने भएको हुनाले चुनावमा जान्छ। त्यसले त्यो बेलामा अहिलेका भएका पुराना दलहरूको स्तर अझै खस्किन्छ।
हुन्छ, हस् त, हजुरले हाम्रो नारी टेलिभिजनसम्म आएर कार्यक्रम दृष्टिकोणमा आफ्नो अमूल्य मत राखिदिनु भयो, विचार दिनुभयो, त्यसको लागि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद, निम्तको लागि पनि धन्यवाद सबै नारी टिम सबैलाई।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीले नेपाल सरकारका पूर्व सचिव, सामाजिक अभियन्ता साथै राजनीतिक विश्लेषक भीम उपाध्यायसँग देशको समसामयिक राजनीतिक परिस्थितिको बारेमा कुरा गऱ्यौँ। नयाँ उदाएका राजनीतिक नेताहरूको बारेमा उहाँको धारणा के छ बुझ्यौँ। त्यसै गरी गाँजाको विषयमा पनि कुरा गऱ्यौँ र उहाँमाथि एउटा आरोप लागेको थियो, त्यो के हो भनेर पनि सोध्यौँ। आजको कार्यक्रम दृष्टिकोण कस्तो लाग्यो हेरेर हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।